Hello once again, welcome back to my YouTube channel. हजुरहरूलाई एकदमै मेरो आजको नयाँ भिडियोमा हजुरहरूलाई स्वागत गर्नु चाहन्छु। तपाईहरु सबैजना सन्चै हुनुहुन्छ भन्ने ठुलो आशाको साथमा यो भिडियो स्टार्ट गर्दैछु है। अन्त अस्ति मेरो भिडियो चाहिँ अब लास्ट टाइम अब घरको भित्र भएको चाहिँ अब हजुरहरूले हेरिदिनु भयो हैन। सायद अब कतिजना भ्याउनु भएन होला अनि त्यही भएर ठिकै छ, एक दुईजनाले हेरिदियो त्यही नै काफी मेरो लागि चाहिँ। अनि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला, यदि भिडियो मन पर्यो भने चाहिँ, नत्र भने चाहिँ केही छैन। अनि नत्र भने चाहिँ अब मलाई चाहिँ इच्छा थियो अब छिटो छिटो 1000 पुऱ्याइदिइहालेको भए पनि हुन्थ्यो जस्तो लाग्यो होइन। अब खोइ त अब सायद मन परेको छैन होला मेरो अब भिडियोसहरू होइन, किनकि मेरै गल्ती छ, मैले कन्टिन्यू पनि गर्नु पाएको छुइनँ। अनि तपाईँहरूले भनेको जस्तो मैले भिडियो पनि बनाएको छुइनँ हो। अन्त अब यस्तै छ हालतै, अर्केको अर्केकै छ, 914मा अर्केको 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 अर्केकै छ। अन्त अब एउटा इन्ट्रेस्ट पनि हुनु पर्यो नि होइन, अब सब्सक्राइब गर्नु भन्छ होइन, सब्सक्राइब गर्नुको लागि एउटा कारण पनि हुनु पर्यो। अन्त त्यस्तो नै अब मेरो मैले अब 100% दामी नै दिनु सकेको छुइनँ हो। अब यस्तै चल्छ टुक्रा टुक्री, अब पछि अब कन्टिन्युस नै म गर्छु, किनकि म हतपत छोड्दिनँ, छोड्नु चाहिँ छोड्दिनँ। मेरो पहिलाको कस्तो मेहनत छ, त्यही कारण चाहिँ म भिडियो बनाउँदिनँ सोच्छु होइन। तर अब फेरि मैले पहिला कस्तो मेहनत गरेको थिएँ होइन, स्टार्टिङमा त्यत्रो लकडाउनको बेलामा यस्तो मेहनत गरेर नेटवर्क थिएन, तल जङ्गलघारीमा गएर अपलोड गर्नु पर्थ्यो, नेटवर्क पनि हुन्थेन हो। अन्त त्योहरू सोच्दाखेरि चाहिँ मलाई स्वाट्टै छोड्नु चाहिँ मन लागेको छैन, किनकि मेरो अब उहिलेदेखिको गर्दै आएको होइन, मेरो प्रिभियस अब कस्तो बित्यो, अहिले मैले हेर्दा कस्तो सुकुन मिल्छ मलाई होइन। अन्त त्यही कारण चाहिँ बिस्तारै बिस्तारै भए पनि कन्टिन्यू गर्छु भनेर चाहिँ म भिडियो गर्दैछु। सो लास्ट भिडियो चाहिँ मेरो घरको भिडियो थियो, त्यो घरको भिडियो गरेर चाहिँ म बादमा कालिम्पोङ फर्केको पनि थिएँ। अन्त एक हप्ता जस्तो बसेको थिएँ कालिम्पोङमा, त्यहाँ भिडियो बनाउनु पाएन नि त। अनि फेरि म चाहिँ घर आएको छु। अन्त घरमा चाहिँ गाउँमा चाहिँ अब अचानक यहाँ हाम्रो छिमेकीहरू नि मेरो भाउजू अनि तल गाउँको दाजु बित्नु भयो नि त, त्यही भएर चाहिँ म फेरि पनि आएको छु। अब खोइ कन्टिन्यू क्लास गर्छु भनेर सोचेको थिएँ, यही पालि मात्रै हो मेरो एकदम क्लासहरू पुरा मिस भएको, नत्र भने कहिले मिस हुन्थेन मेरो होइन। कम्प्युटर, यो मेरो कम्प्युटर तपाईँहरूलाई थाहा छ म कम्प्युटर कोर्स गर्दैछु भनेर, यही मात्रै पुरा मिस हुँदैछ मेरो, कति म त विश्वास लाग्दैछ होइन। अब चाहिँ म कन्टिन्यू गर्छु, अब सकेर चाहिँ जेसुकै होस् भन्ने आफ्नो कोसिस चाहिँ गर्छु, कन्टिन्यू गर्छु भनेर चाहिँ हो। कभर चाहिँ हुनु चाहिँ हुन्छ बादमा गएर कि, अन्त तर अब एब्सेन्ट चाहिँ अब नबसौँ भनेको थिएँ, बस्नु कर लाग्यो। सो म अब घर आएको छु एक हप्ता जस्तो। हाया, आजको दिन म कसरी बिताउँछु म हजुरहरूलाई साह्रो दाजु एकछिन क्यामेरा पक्रिदियो त, थाक्यो हौ हात साह्रो। अन्त चाहिँ के पो अस्ति 3 दिन भयो म घर आएको चाहिँ। अन्त आएको दिन तलनिर मरौमा बिजी भएँ, अन्त बिजी भयो। अन्त त्यहाँबाट भोलिपल्ट त्यतिकै कालिम्पोङ जानु पर्यो। अन्त तपाईँले फेसबुकमा जो जो हुनुहुन्छ फेसबुकमा त देखिसक्नुभयो होइन भिडियोहरू। अन्त आज चाहिँ अब भोलि छ काम पर हाम्रो भाउजूको चाहिँ, त्यो काम सकेर चाहिँ म चाहिँ फर्किन्छु। अन्त त्यहाँबाट चाहिँ अब क्लासहरू नहुनु भए चाहिँ म बस्थेँ नि हो। अन्त त्यहाँदेखिको चाहिँ अब यहाँनिर घरमा अलिक आपालाई सघाएर चाहिँ अन्त बेलुका बेलुका चाहिँ जान्छु पर सघाउनु। हिजो पनि बेलुका चाहिँ गएको थिएँ, अस्ति चाहिँ जानु पाएको थिएन। अन्त मेरो यो फेसलाई चाहिँ इग्नोर गरिदिनुहोस् होला हो, यस्तै धुस्रे फुस्रे भइरहेको र केही छ भने। अब म चाहिँ किनकि बिहानदेखिको यति डरलाग्दो अब बर्खामा त के गर्नु, गाउँघरमा त्यस्तै हुन्छ, झन् सिमेन्ट भएकोमा त आमामामा अब बल्ल बल्ल सबै सोरिसकेको यहाँनिर होइन। योहरू सबै सफा गरेँ, यो भित्ताहरू सबै सफा गरेँ, कोट्याएर सक्दो कोट्याएँ। अन्त भुइँहरू पनि सबै यहाँ चाहिँ फुलहरू रोप्यो, यो भित्ताहरू हेर्नु कलर लाउनु पाएको भए त मजा आउँथ्यो। खरक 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 खोज्छ त भोलिपर्सि लाउनुपर्छ होला कलर के। अन्त सफाहरू गरेर चाहिँ हत्तु भएर चाहिँ बसिरहेको छु। अस्ति आउँदाखेरि चाहिँ प्लान्टहरू उयो गरेँ हो। अन्त त्यहाँनिर पनि हल्का खराखुरुक खोसेँ। मेरो फोनबाट त कस्तो हरियो देख्दो रहेछ त हौ, त्यस्तो छन् चाहिँ छैन यहाँ, त्यस्तो हरियो चाहिँ कि हरियो देख्दो रहेछ। सो मैले चाहिँ अन्त त्यही भएर हत्तु भएर अब चाहिँ आपाले यहाँनिर बारी सफा गरिदिनु भन्नुभयो। सो म चाहिँ अब बारी सफा गर्छु आज चाहिँ। अन्त घाम पनि एकदम, वेदर पनि कस्तो राम्रो भइरहेको छ हाम्रो गाउँको चाहिँ, आज चाहिँ एकदमै राम्रो भइरहेको छ। अन्त हेर्दै जान्छु ल के कसो हो।
सो हेर्नुहोस् मेरो प्लान्टहरू चाहिँ दुःख सुख अब यस्तै छ। अन्त यो मेरो चाहिँ अर्को पट ल्याऊ भनेको त बिर्सेछु ल्याउनु होइन, ठुलोमा राख्नु पऱ्यो भनेर हो। अन्त यता सारिदिएको छु। अन्त बाँसहरू काट्दै रहेछ परनिर, सायद मरौको लागि नै होला, ठ्याङ ठ्याङ बज्दैछ। सो त्यही हो। अहिले चाहिँ वेदर एकदम हाम्रो घरमा चिम्फिङ पनि खाने बेला भएछ साथीहरू, चिम्फिङ खाने बेला भएछ। चिम्फिङ चिम्फिङ चिम्फिङ। अब यो चाहिँ लगेर जान्छु, दबाई पनि हो नि त, दबाई पनि हो नि त, त्यही भएर चाहिँ लगेर जान्छु। अन्त मैले यो फुलहरू सारेँ अस्तिनिर होइन, यस्तो दामी यो फुल फुल्यो भने चाहिँ यस्तो दामी देख्छ हो, कस्तो दामी देख्छ। त्यही कारण चाहिँ मैले सारेँ। खोइ अब भनेको जस्तो टक्कै भिडियोहरू पनि बनाउनै पाउँदैन हो। अब खोइ त अब एकमा चाहिँ मलाई अब त्यस्तै छ अहिले सिचुएसन चल्दैछ हो, जति सक्दो चाहिँ अब गर्दैछु जाँदैछु, जिन्दगीलाई यसरी बिताउँदैछ। अप्स एन्ड डाउन्स अब्सटेकल्स चाहिँ आउँदै नै छ। लाइफ मिन्स अब्सटेकल्सले भरिएको, अप्स एन्ड डाउन्स होइन, त्यस्तै रहेछ हौ। अन्त यहाँनिर चाहिँ जङ्गलहरू पुरा पलाइसकेछ होइन, यहाँ माथिल्लोपट्टि आँगनमा चाहिँ यति डरलाग्दो जङ्गल, यसलाई चाहिँ नि उखाल्नु चाहिँ सक्दैन, चाम्रो छ, यसलाई चाहिँ तास्नुपर्छ। उहाँ मैले अस्ति एक रास पोलेँ अलिअलि उयोहरू प्लास्टिकहरू चाहिँ अहिले हाम्रो गाउँमा चाहिँ पोल्नु पाउँदैन हो, मैलाहरू अलिअलि जलायो त्यहाँ फाल्टो। अन्त पुरानो थोत्तै थोत्तै रोप्ने पुरानो लुगाहरू। अन्त यहाँनिर चाहिँ तास्नुपर्छ नि त, तास्नु चाहिँ अहिले सक्दिनँ, भोलि पर्सि एकैचोटि तास्नुपर्छ, अलिक बर्खा अब सक्नु आँट्यो, त्यही हो। अब चाहिँ मलाई चाहिँ यो भाग चाहिँ आपाले मलाई सफा गर्नु भन्ने छ नि, यो चाहिँ बारी हो नि त, सानो कोठे बारी हो कि, यो चाहिँ अब आपाले मलाई गोड्नु भन्ने छ। अन्त सायद आपाले के रोप्नुहुन्छ होला, घरमा म बसेको त अब उयोहरू पनि रोप्थ्यो होला नि। आमामा यत्रो बोटमा के साह्रो बेसी खोर्सानी रहेछ आमामा, हेर्नुहोस् न आमामामा लु यत्तिको चाहिँ हुनु पऱ्यो नि तेरेका लु। ए ए ए यतातिर चाहिँ ऊ आमा हो, यसले चाहिँ पुरा यसले पो चुसेछ कुयो त। यहाँ टमाटरहरू चाहिँ भएको नभएको सबै कुयो, यिनीहरूले पो चुसेछ उयो चाहिँ कस्तो छ। ल अब तपाईँहरूले अब काम गरेको त देख्नु भएकै हो, सबैले पनि गर्नुहुन्छ होइन, त्यो किन देखाउनु होइन। म अब यो गोडिसकेर भेटाउँछु, त्यहाँबाट चाहिँ साफ सुग्घर गरेर चाहिँ पर सघाउनु जानुपर्छ। अन्त अब दुःख लाग्छ नि मरौ त, अब खोइ मान्छेहरू एक दिन न एक दिन जानै पर्छ हो। तर अब मलाई अब दुईटैपट्टि नै चित्तै बुझेको छैन हो। यता हाम्रो भाउजू बित्नु भएको, तल हाम्रो दाजु बित्नु भएको हो, चित्तै बुझेको छैन। भाउजू पनि त्यस्तो एडजस्ट थिएन, तल दाजु पनि एडजस्ट हुनुहुन्थेन त्यस्तो हो, अब यङ नै हुनुहुन्थ्यो, अन्त नहुनु पर्ने थियो हो। अब दुःख लाग्छ, अब के गर्नु। तर अब मरणले चाहिँ अब न उमेर हेर्दोरहेछ, न मोटो, न राम्री, न नराम्री, किनकि मरण भनेको चाहिँ अब कहिले आउँछ थाहा छैन। मेरो पनि अब म अब यहाँ यसरी बोल्दैछु होइन, यस्तो स्ट्रङ छु, तर कति बेला के हुन्छ त्यो पत्तै हुँदैन रहेछ। तर म तपाईँहरूलाई अब तर मलाई मर्नु त अब डराउँदिनँ, तर अब एउटा गरी खाने उमेरमा चाहिँ अब त्यस्तो चाहिँ आइ नपरोस् भन्छु म चाहिँ हो। अन्त जिसकेर तर अब के गर्नु, आफ्नो आफ्नो लेखान्त भावीहरू हुन्छ। तर मलाई नि के भएको होला तपाईँहरू पनि भन्नुहोस्। मलाई दुईपल्ट आज म भन्दैछु तपाईँहरूलाई, म कहिले भनेको पनि थिइनँ होइन। मैले मेरो फ्यामिलीमा पनि बहिनीलाई चाहिँ भनेँ होइन, अरूलाई चाहिँ भनेको छुइनँ हो। अन्त दुईपल्ट चाहिँ भयो है मलाई, तपाईँहरूलाई पनि हुन्छ हुँदैन, त्यो मुखबाट काँचो खुन निक्लिन्छ बिहानै। अस्ति एकपल्ट बिहानै उठेँ कि बिहानै 4-5 बजीतिरै उठेको त पुरा मुखभरि उयो भएन, पुरा यो खाकर आएर छ्याप्पै भइरहेको रहेछ होइन। मलाई त फ्याँक्नु मन पऱ्यो, स्पिड गरेर चाहिँ वासरुममा गएर थुक गरेको त काँचो खुन पो फ्याक्ल्याक्कै झऱ्यो होइन। म त बिहान त कस्तो निन्द्राले छोपेको हुन्छ होइन, र अब पनि त्यो देखेर त मेरो त निन्द्रा त कहाँ गयो गयो। अन्त यस्तो यो भयो कि डर लाग्यो, त्यहाँदेखि फेरि थुकेको त खुनै आएको आएकै। अन्त मैले चाहिँ एकैपल्ट फर्स्ट टाइम भएको, अब फेरि फेरि भयो भने चाहिँ जान्छु हस्पिटल सोचेको थिएँ होइन। अन्त चाहिँ त्यहाँदेखि भएको थिएन। त्यहाँदेखि हिजो अस्तिको दिन चाहिँ यहाँ घरमा भएँ, त्यति बेला पनि बिहानै हो। अन्त गएर चाहिँ आँगन बढार्दै गर्दा चाहिँ ह्याक गरेर चाहिँ आँगनमै थुकेको थिएँ कि मैले चाहिँ, भए त खुन परेछ। अन्त ती आजको हिजोको अस्तिको चाहिँ बहिनीलाई मैले देखाएँ होइन, बहिनी हेर मेरो यस्तो निक्लिँदैछ, के भएको यस्तो भने। अन्त बहिनी चाहिँ अत्तालिने है, अब जा है हस्पिटल गएर चेक गर, हस्पिटलमा गएर देखाएँ भनेको थियो। अब चाहिँ गएर म त टिबीहरू केही भयो कि भनेर चाहिँ तपाईँहरू पनि भन्नुहोस्, तपाईँहरूलाई हुन्छ हुँदैन होइन। अब गएर चेक गर्नु पऱ्यो के कसो हुन्छ भनेर चाहिँ एकपल्ट मेडिकल चेक गर्छु, अन्त त्यहाँबाट पत्ता लगाउँछु। डर लाग्दैछ मलाई होइन, दुखाइहरू चाहिँ त्यस्तो केही छैन, तर किन निक्लेको त्यो चाहिँ म छक्कै पर्छु किन। ला पानी पनि पर्दैछ, त्यो केही छैन। अब के गर्नु, अब हामी सबैजना एक न एक दिन जानु छ, तर जबसम्म रहन्छ हाँसेर बिताउनुहोस् होला, एकदम तन्दुरुस्त स्ट्रङ भएर हो, अन्त ह्याप्पीली बिताउनुहोस् होला। किनकि खुसी चाहनुहुन्छ भने चाहिँ आफूले आफूलाई नै खुसी बन्नु सक्नुपर्ने रहेछ, नाइदर अदर्सबाट एक्सपेक्टेसन चाहिँ कहिले नराख्नु रहेछ। खुसी बस्नु छ भने चाहिँ आफै नै खुसी हुनुहोस्, किनकि जिन्दगीमा आफू अब के भन्नु, अब आफ्नो लागि आफै नै हुँदो रहेछ। सो यति नै भन्न चाहन्छु, अब केही छैन, किनकि अब अरूलाई हेल्प गर्नु छ भने, अरूसँग बोल्नु छ भने आफू खुसी हुनुहोस्, आफूले खुसी पोजिटिभ थट्स लिएर हिँड्नुहोस्, अनि सबै कुरो ठिक हुन्छ। म यही चाहिँ भन्न चाहन्छु। ल अब बेसी गफ गरिदिनँ, आपाले मार्छ मलाई कि म यो सफा गरिहाल्छु, तपाईँहरूलाई त्यहाँबाट म भेट्छु ल। अब पनि आइसक्यो यहाँनिर, किन त्यो चाहिँ निकालिदिनु भएको? 1 2 3। सो यहाँनिर चाहिँ मैले गोडेर चाहिँ सकिसकेको छु। अन्त पछाडि पछाडि को उभिरहेको छ चिन्नुभयो? कान्छीलीलाई चाहिँ खन्दै आइज भनेर फकाउँदा फकाउँदा चाहिँ बल्ल बल्ल आयो, अन्त खन्दै थियो। तर हामी बदनसिबहरू पानी परेर मरे, पानी परेर पानी परेर मैले त्यहाँनिर अलिकति गोडिसकिहालेको थिएँ। यहाँ मेरो कान्छी औँलामा के अरे गोद्यो गोद्यो कति दुख्यो। सो मैले यहाँ झिक्राहरू पनि जलाएँ साथीहरू होइन, मैले अघि नै उप्रे पाप्रे सबै जलाइदिएँ, यहाँ डढाइदिएँ। पानीले गर्दा सबै जल्नु पो दिएन त हौ, रिस उठ्यो मलाई वेदरसँग चाहिँ नि। है कान्छे, हो कि होइन भन् त कान्छे, ओइ कान्छे। सो अब अलिकति उक्रियो भने चाहिँ हामी फेरि स्टार्ट गर्छौँ सानो कोठेबारे। यो चाहिँ हाम्रो ठुलो पुरानो बिरुवाको बोट। कान्छी नभित नभित नभित, एकछिन ब्रेक, थाम थाम। क्याच क्याच भयो है, अघि पानी नपरेको भए त अलिक फुटुफुट थियो नि। सो मैले यहाँनिर बहिनीको घाँस पनि निकालिदिइसकेँ यहाँ बहिनीको लागि। छिटो बल छिटो बल, तिमीहरू छिटो छिटो बलेर सक। मे अर्किड चाहिँ यत्रो यत्रो भइरहेको छ। पानीले चाहिँ हैरान पार्यो हैरान। धन्न पल्लो घर मराउमा चाहिँ अब डेराहरू चाहिँ हिजै बनाइसकेको रहेछ अस्ति नै हो। अन्त म चाहिँ अब पुग्नु पाएको थिएन नि त, हिजो बेलुका मात्रै पुग्नु पायो। बहिनीलाई ढुक्कै बहिनीलाई पठाइदिएँ नि त। अन्त म आप्पासँग बसेँ, अन्त बहिनी पनि ढुक्कैसँगले जानु पायो हो। सो अन्त हिजो चाहिँ पुगेको, सबै बनाइसकेको रहेछ नि त। अन्त र पनि आज ठ्याक ठ्याक ठुकठुक गर्दै थियो पानीले चाहिँ रद्दी। कान्छी नभिज भन्दैछु है, ओए कति बाक्लो पर्दैछ हेर्दैछस्? ओए नभिज कान्छी आइज, नभिज भनेको कान्छी। अबै ढुङ्गा हुनुभएको छ नि, मैले भेटेको नि। अब काँटै त्यहीँ राखिछ हौ। ला मेरो आगो निभ्यो नि अब, तरिका ला निभ्यो नि। आपा पनि तल बस्दैछ वेदर हेर्दै हो। अन्त कान्छी नगर न, भ्लग बनाउँदैछु नहल्ला न। आपा चाहिँ ऊ तल बसिरहेछ कायुसा रेनरे बाम्नी। पानी परेर हरेस। उयो फुलको छापलाई पनि मेटाउनु थिएछ। सो हामी चाहिँ अब जैसे कि आप लोग देख सकते हैं, हम फिर से बारिश रुक कर फिर से हम काम पे लग चुका है। अब बेला बेला त मेरो हिन्दी त दामी जान्छ नि हौ अलिक मेरो, मगर इधर मेरा आँख थोड़ा बुझ गया है। मैं ये नहीं चाहती थी एकदम ये आँख एकदम अच्छे से सबको तबाह कर दे, ये चाहती हूँ मैं, मगर ये निभ गया है। जिन्दगीको छ्या मैले के भनेछु ल फेरि आयो कान्छी। वा मलाई त नरम तातो भयो। मलाई चाहिँ यसरी काम गऱ्यो भने चाहिँ गरेको गरेकै गर्नु मनपर्छ नि, रोक्दै चाहिँ मलाई रिस उठेर आउँदैछ रिस। बल्ल सबैजना अब त बल्दैन मलाई बिचरा। ल अब हामी काम सकिहाल्छौँ। ल कान्छी पर्यो पानी।
उखाल न छा।
कान्छी कान्छी यो त उखाल्दिनँ, यो त राम्रो छ, यताको चाहिँ उखाल्छ।
यो उखालै। होइन। मलाई ठन्डा डिस्टर्ब।
उखालिराख्नु खनिराख्नु, भोलिपर्सि गर्नुपर्छ। ल साथीहरू फेरि काममा लागिहालेको, एकछिनमा भेट्छ। ए ल सो साथीहरू म चाहिँ यहाँनिर नुहाइ धुवाइ गरेर पनि अघि नै त्यो हल्का कामहरू सकिए, पानी उक्रेको थियो नि त। अन्त चाहिँ अहिले चाहिँ आज चाहिँ चियाको बदली हामी चाहिँ कफी खाएर चाहिँ म चाहिँ अस्ति मैले मेरो चाहिँ यो चप्पलको चाहिँ यो साइडको नै झरेको थियो नि त, यस्तो नै कालो नै। अन्त मैले चाहिँ अस्ति नै भिडियो हेर्ने थिएँ चाहिँ, मैले भिडियो बनाउँदै गएको थिएँ, त्यहाँ भिडियोमा पो हेरेको बिस्तारै त्यहाँ त्यो जग्गामा झरेको थिएछ हो। अस्ति नै मैले हेरेको भए चाहिँ टक्कै म खोज्नु त नि, म चाहिँ मरिन्जेल उतापट्टि खोजेँ। अन्त हेर्दा म त मरौमा काम सकेर फर्किँदैछ। अब एकछिनमा जाने मरौमा चाहिँ अब अहिले म जाइहाल्ने थियो, तर अब म तल खोज्नु जानु पऱ्यो। मेरो यहाँ त्यो बिना त चप्पल त अधुरो घिनलाग्दो देख्छ। अन्त गएको खोज्नु छ त्यो गरेको। तपाईँ कुन बाटो जानुहुने? रोटेर जाउँ न, परसम्म, पर बतिमको घरदेखि तपाईँ त्यसो जानु। यहाँ आउँदा चाहिँ पुरा रोटै रोट। अन्त बेलुका त पुरा जाडो हुन्छ, तपाईँ स्वेटर लगाएर आउनुहोस् है। सिरिरी आएछ भने चाहिँ भोलि त काम। अन्त कस्तो अप्ठ्यारो छ बि, प्लात्तै चिप्ली गयो भने त म त। तल पोचोकमा पनि चर्चमा प्रोग्राममा चाहिँ मान्छेहरू कम त गएन।
टिचर्स डे मनाएन क्या?
मनाएन योपालि टिचर्स डे प्राइमेरीमा फर्स्ट टाइम मनाएन, अबदेखि त मनाउँदैन ल, नानीहरू पनि छैन। सबै गेच गेच छ हाम्रो यता पछाडिको उयो चाहिँ जमिन चाहिँ, अन्त त्यही कारण चाहिँ पहिरो पनि भ्यात्तै जान सक्छ। निङ्गोरोहरू त हेर्नु, म हुँदा त म त त्यो बटुलेर भए पनि सब्जी बनाउँथेँ, कान्छीले त बटुल्दैन पनि। पहिरो चाहिँ यस्तो डरलाग्दो जग्गा छ पछाडि चाहिँ। ए यतापट्टिबाट पो जाँदै रहेछ त हौ। यो पानीहरू चाहिँ कालिम्पोङमा हुनुभए त कति खोसामार हुन्थ्यो होला नि। मान्छेहरू पनि आजकल त्यो बाटोहरू हिँड्दैन, पहिला उहिलेहरू हुनुभए त कति मान्छेहरू हुन्थ्यो। अब जस्तै अब हाम्रो यो बतिम र मतिमको घरै हेर्नुहोस् होइन, अब बतिम त बित्नुभयो, हाम्रो आपाको जेठा दाजुको घर हो, अब त कोही छैन यहाँनिर चाहिँ। उहिले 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 चाहिँ यति बिघ्न मान्छेहरू चाहिँ हा हा हो हो, ठुलो मूल घर नै हो नि त यो चाहिँ। यति बिघ्न मान्छेहरू हुन्थ्यो यहाँनिर चाहिँ। गोरु चलाउनेहरू, धान रोप्नेहरू, खेतालापात गर्नेहरू चाहिँ यति बिघ्न हुन्थ्यो अरे। अहिले त छैन। जिन्दगी चाहिँ यस्तो हुँदो रहेछ है साथीहरू। तपाईँहरू जहाँ बस्नुहुन्छ जे बस्नुहुन्छ मेमोरिज बनाइराख्नुहोस्, ह्याप्पिली बस्नुहोस्, खुसियाली मनाउनुहोस् हो। कति बेला जिन्दगीले कहाँ के गर्छ केही थाहा हुँदैन। सो त्यही कारणले चाहिँ हाम्रो गाउँतिर त मान्छेहरू सक्दै गयो अब। अन्त म चाहिँ अब यहाँ एकछिन खोज्छु, उयो खोल्सामा झरेको छ नि त मेरो यो चप्पलको उयो चाहिँ। यो चप्पलको उयो छैन भने चाहिँ सुन्दरता नै हराइजान्छ।
तर मलाई यो चप्पल चाहिँ अब मलाई एकदमै फ्याँक्नु मन परिसकेको छ, फ्याँक्नु। तर फेरि पैसा लागेको कुरो हो, मलाई लोभ पनि लाग्दैछ नि त। त्यही कारणले चाहिँ म फ्याँक्दिनँ, युज चाहिँ गर्छु भनेर चाहिँ अन्त जोगिँदै हिँड्छु। बरु चिप्लिन्छ नि त सिमेन्टहरूमा चाहिँ। यहीँनिर नै झरेको थियो मेरो, यहीँ भिडियोमा चाहिँ यहीँ देखाएको थियो। उछिटेर खोलाको भित्र पसेको थियो, त्यो भयो भने चाहिँ पनि, नत्र चाहिँ यहीँ झरेको थियो। छ छैन यस्तै सेम यहाँको। भगवान् मिलिजा पाइजा, पाउँछ कि पाउँदैन। फाइनली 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 साथीहरू, सत्यको धन चाहिँ पाउँछ भनेको चाहिँ नि हो रहेछ। यो खोलामा चाहिँ फेरि मलाई सबसे डर लाग्ने भनेको चाहिँ यही खोला हो नि त। मलाई चाहिँ हाम्रो गाउँमा चाहिँ खोल्सामा चाहिँ म चाहिँ यत्रो पारेर डरसरी हुँदै भए पनि खोजेँ यहाँनिर, यस्तो डरलाग्दो खोजेँ। अन्त मैले चाहिँ अन्त भिडियो रेकर्ड गरेको थिएँ नि त अस्ति, त्यो के पो आएको चाहिँ ठिक्कै मैले भिडियो रेकर्ड गरेको थिएछु नि त खुट्टाको चाहिँ। अन्त त्यो ठिक्कै मैले भिडियो, अन्त त्यो फुस्केर झरेको चाहिँ मैले अगाडि नै टिप्छु जस्तो लाग्दै थियो, फेरि मैले टिपिनँ नि त। अन्त चाहिँ फुस्केर डर लाग्दैछ, पछि अगाडि पछाडि हेर्दै गरेको नि। अन्त त्यो फुस्केको चाहिँ देखेँ नि त, त्यो ठिक्कै रेकर्ड चाहिँ भएछ, thank God. नत्र भने कता झऱ्यो झऱ्यो थाहै पाउँदैन। सो फाइनली साथीहरू यही भेट्नु खोज्न आएकै म चाहिँ। अब यसलाई फेभिक्विकले टालिदिन्छु, किनकि यसको काम छैन, टक्कै फर सो अप लुक्सको लागि मात्रै हो नि त। आया खोल्साले मेरो कान पनि दुखिसकेको थियो, मुटु ढुक ढुक, सास पनि परिसकेको थियो, गाराङ गुरुङ पनि हुँदै थियो। त्यही भएर चाहिँ अब एकछिन अक्कुकोमा जान्छु, अक्कु के गर्दैछ भन्दै हो। त्यही भएर चाहिँ एकछिन त्यो होस्, यता बतिङको घर जो हुँदै जानु पऱ्यो, सिधै पर्छ नि त्यहाँबाट चाहिँ अक्कुको घर। अन्त चाहिँ थाक्यो, अन्त घिनै लाग्दो हुन्छ दोरीमा त फेरि होइन। हेर्नु नि अहिले त मान्छेहरू पनि हिँड्दैन, छैन पनि। अन्त सबै झोडी कति स्याहार थिएँ यहाँनिर, म तिमीले नसकी नसकी भए पनि अन्त चाहिँ होइन रहेछ, विरक्त लाग्दो रहेछ। ल त अब म बतिङ अक्कुकोमा पुग्छु, के गर्दैछ अक्कु हो। अन्त अस्ति मैले लिपेकोमा सेट भयो कि भएन, फेरि पानी परेर प्रब्लम त भएको छैन कि, फेरि किन हेर्दै हेर्दै जान्छु। यहाँ चाहिँ पलाएको पानीहरू छ कि उयो निकै जोगिएर हिँड्नुपर्छ, ब्लाङ्गै लडिन्छ फेरि। अन्त यो ठाउँमा चाहिँ थुक्नुहरू पनि हुँदैन, बिमार हुनुहुन्छ, घाउ हुन्छ हो, पलाएको पानी हो नि त। पानी त गाउँठाउँमा त लोपै लाग्दो छ, लोपै लाग्दो, कति फ्रेस वाटर, 9.9, 99.9% कीटाणु मुक्त। आया हो, रुला के गया इश्क तेरा। दिदीहरू पनि काम सक्यो, चर्च जानुभयो नि त ल। ए आया मै पारिसक्नु को ए यो खोज्नु गएको चप्पलको नक्कल नक्कल पार्नु चप्पलको ओ पर खोलाको छेउमा अस्ति नै झरेर आयो, थाक्यो। रुला के गया इश्क तेरा। अब चाहिँ फाइनली म घर पुग्नु आँटेँ साथीहरू, निकै आया बिस्तारै बिस्तारै हिँड्दै है। यहाँ आएर म तपाईँहरूलाई के देखाउनु मन पऱ्यो भने चाहिँ यहाँ हेर्नुहोस्, आया हो, पहिला हामी सानसानो हुँदाखेरिको चाहिँ हामी सानो हामी प्राइमेरी स्कुल जाँदाखेरि चाहिँ स्टार्टिङमा हामी बच्चै थियो, त्यति बेला यहाँ जग्गा यस्तो खालको थियो, सट्टै झरेर एउटा कल्ला जस्तो बाटो यो यहाँ एउटा ट्याङ्की थियो होइन। अहिले पनि पहिला पनि एउटा ट्याङ्की थियो, अहिले फेरि हर घर जलले एउटा ट्याङ्की ल्याइदियो। पुरानो ट्याङ्की चाहिँ त्यहाँ पल्टाइराखेको छ साथीहरू, त्यो ट्याङ्की हो। पहिला म त्यसमा हाइटहरू नाप्थेँ नि, यस्तो हाइट नाप्थेँ प्राइमेरी पढ्दा होइन, प्लास्टिकमा एउटा खाता बोकेर कुद्थेँ। अन्त यो सबै रोडहरू चेन्ज भयो, जग्गाहरू पनि सबै चेन्ज भयो। पहिला यहाँ कस्तो थियो, अहिले कस्तो भयो। यहाँ एउटा ठुलो उयो थियो, के पो ठुलो एउटा कल्ला थियो होइन, ठुलो टार, त्यहाँदेखि उँधो झरी जानु पर्थ्यो, त्यहाँबाट चाहिँ जानु पर्थ्यो नि त। अहिले त चेन्ज भयो, चेन्ज, फुल चेन्ज, सबै चेन्ज भयो। अब मेरो त्यहीँ माथि घर पुगिहाल्यो। म चाहिँ घर लिप्नुको लागि चाहिँ, चुल्हाहरू लिप्नुको लागि चाहिँ यहीँबाट लान्छु चामल पो भन्ने माटो। साथै मेरो घर चाहिँ त्यहीँ पुगिहाल्यो होइन। अहिले पुरा जिउ लागेकोले गर्दा साह्रो पर्दैछ हिँड्नु। अन्त हाम्रो घरमा चाहिँ अस्ति मैले मोमो पकाएको बेलामा चाहिँ मोमो पकाएको थिएँ नि त एकपल्ट, अनि अचारको लागि चाहिँ खोर्सानी छैन रहेछ। अन्त मैले दिउँसो चाहिँ यहाँनिर पाकिरहेको देखेको थिएन। ला अब अन्धकारमा होइन 8 बजीतिर के गर्नु, बहिनी पनि थिएन, मलाई चाहिँ डर लाग्छ नि त अन्धकारमा चाहिँ। अन्त के गर्नु कसो गर्नु होइन। अन्त चाहिँ त्यहाँबाट चाहिँ अब अचार त खानै पर्यो, अन्त चारै छैन, के गर्नु कसो गर्नु। यहाँ चाहिँ एकदम पाकिरहेको देखेको थिएँ नि त मैले, यसै यस्तै पाकिरहेको तल तल अनि पाकिरहेको छ चाहिँ टिप्दैछ, त्यहाँबाट पनि पाकिरहेको रहेछ। भरे फेरि चाहिन्छ होइन, भोलि दिदीहरू पनि आउँछ भन्ने मैले कता कता सुन्दैछु यहाँ पर ठुलो काममा। सो त्यही कारणले चाहिँ अचार खानुको लागि चाहिँ टिप्दैछु। धनी रोग चाहिँ लागेको छैन रहेछ हाम्रोमा चाहिँ। अन्त चाहिँ यस्तो अब भनौँ न, अब एनिमल चाहिँ अब एनिमलै हो। अब हाम्रो बिरालो तपाईँ पत्याउनु सक्नुहुन्छ, हाम्रो कान्छा बिरालो चाहिँ अब किन युनिक भन्दा चाहिँ ऊ चाहिँ अब अरू बिरालोहरू जस्तै छैन। ऊ चाहिँ बहिनीलाई घाँस काट्नु पनि, घाँस काट्नुको लागि बहिनीको साथी जाइदिन्छ हो। भारी पुग्यो भने आइहाल्छ बहिनीको पछि पछि। ऊ एकदम उसलाई एकदम मासुहरूको पनि त्यस्तो रकरक हुँदैन, उसलाई नखा भन्यो भने खाँदैन। मासु उसको अगाडि पल्टाइदिएको छ भने अब त्यो नखा भन्यो भने खाँदैन हो। अरू जस्तो भए त चोरिहाल्थ्यो होला, त्यस्तो छैन। ला हाँकै बचाइदिउँ माछालाई। अन्त यस्तो राम्रो छ त्यो बिरालो चाहिँ। अन्त मैले त्यो दिन पनि बेलुका पनि मलाई त पुरा डर लाग्यो होइन। अन्त कान्छा आइज हिँड भनेको त छिङ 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 उसको घन्टी बजाउँदै हिँड्यो मेरो पछि पछि होइन। साँच्चीमै आयो। अन्त मेरो पाला पनि गाना बजाएँ होइन, गीत बजाएर चाहिँ आएँ। अन्त चाहिँ कस्तो ढुक्क लागेको। अन्त कान्छा मेरो साथी आइदिएन, त्यहाँदेखि टिपे टिपे त्यो वरिपरि यहाँ वरिपरि घुम्यो। अनि म चाहिँ यसरी ट्याप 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 टिपेर चाहिँ ल जाउँ कान्छा भनेर त स्वाट्टै फर्केर हिँड्यौँ हाल्यो मसँग। कम्ता थ्याङ्क्सफुल होइन। अन्त गएर चाहिँ त्यसलाई पनि भक्कु मासु दिएँ। अन्त कम्ता खुसी लागेको होइन। अन्त त्यही कारण चाहिँ हाम्रो बिरालो चाहिँ युनिक छ क्या, मलाई मनपर्छ। अन्त चाहिँ त्यसै पनि कस्तो अब कस्तो प्यारो छ हाम्रो बिरालो होइन। अन्त चाहिँ निकै पो फलिरहेको रहेछ त, निकै पाकिरहेको रहेछ हौ। अफ गरम भयो, गरम गरम। ल अब गएर सायद म पर मरौमा सघाउनु जान्छु ल, म त्यहाँ भिडियो बनाउँदिनँ हो तपाईँहरूलाई अब, किनकि अब त्यहाँ कहाँ भिडियो बनाएपछि टाइम पनि पाउँदिनँ। अब मेरो भिडियो चाहिँ म यहीँ एन्ड गर्नु चाहन्छु। अन्त हात पनि गलिसक्यो। अफ साथीहरू मेरो चाहिँ बानी चाहिँ यस्तै छ, डिटेल जान्छु नि त म। लुगाहरू पनि कस्तो मैला छ, म त ब्याक क्यामेरा भएर चाहिँ केही पनि देखेको थिएन, झुस्रो फुस्रो पो भइरहेको रहेछु। अब इग्नोर गरिदिनुहोस् होला, यस्तै छ, नुहाएर गएको थिएन। अन्त लुगाहरू चाहिँ मेरो चाहिँ एक साल बादमा चाहिँ मैले लगाएकै यो लुगाहरू चाहिँ अब मुदो थियो नि त, अब त्यही भएर चाहिँ मैले लुगाहरू हेरेको पनि थिएन। एक साल बादमा चाहिँ अब हालत खराब भइरहेको रहेछ नि त, लुगाहरूको पनि यस्तै लगाएँ, सफा चाहिँ सफाइ छ, खालि त्यो टिकटिक लागेको। ल आजको मेरो भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। Hope you all guys enjoy well होइन। अब तपाईँहरू इन्जोय गरिदिनु भयो होला भन्ने म एकदमै आशा राखेको छु। अनि अब नेक्स्ट भिडियोमा भेट्छु हो। आजको लागि चाहिँ यहीँ राख्छु ल म। अब गएर अब घरमा गएर अलिक रेस्ट गरेर चाहिँ यताउता गरेर चाहिँ जान्छु म पर सघाउनु। सो अब त्यहाँबाट त भिडियो गर्नु मिलेन। So thank you so much for watching, bye bye. अब गएर कहिले भोलि गर्छु गर्दिनँ मलाई थाहा छैन हो। अनि ल यस्तै जान्छ भिडियोजहरू, तपाईँहरू अब पनि माया सपोर्ट साथ बसिराख्नुहोस् होला भन्ने यति नै म चाहन्छु। ल बाई बाई। अनि मबाट केही कमी हुन्छ भने तपाईँले कमेन्ट गर्नु सक्नुहुन्छ। अनि ल